बालेनले अनि सिंहदरबार जलाउँछु भन्न पाउने।
आशंका बालेन शाह हो, सुदन गुरुङ हो।
तपाईँ सुदन गुरुङलाई त अहिले काउन्टै नगरौँ, हेर्नुहोस् त्यो मिडियाले कहाँ कहाँबाट ल्याएर कहाँ कहाँ बनाइदियो, कहाँ कहाँ।
बालेन शाह त्यसो भए देशमा आगो लाग्यो भन्ने तपाईँको बुझाइ हो।
तर राज्यको लेजिटिमेट अङ्ग हुन्छ नि, राज्यको लेजिटिमेट भनेको विधिवत अङ्गहरू भनेको तपाईँको महानगर पनि हो नि त, होइन?
महानगर प्रमुखको योजनामा सबै विध्वंस भयो भन्ने तपाईँको बुझाइ हो।
सुन्नु न, मैले फेरि तपाईँ त्यसरी प्रश्न नगर्नुहोस् न। ऊ राज्यको लेजिटिमेट अङ्ग हो। सुदन गुरुङ भनेको लेजिटिमेट होइन, एउटा सिटिजन मात्रै हो। महानगरको मेयर भनेको त एउटा राज्यको अङ्ग हो नि। महानगरको मेयरका हिसाबले धेरै दायित्व, अहिले धेरै आशंकाहरू आइरहेका छैनन्। सिंहदरबार जलिरहेको छ, दमकल पठाएको छैन भन्ने कुरा मैले खालि एउटामा जो जो जहाँ छन्, उद्देली जसले बनाउन खोजेको छ, जो यसमा संलग्न छन्, जो गोली हान्न आदेश जसले दिएको छ, सबलाई एउटै डालोमा हालेर निष्पक्ष छानबिन गरेर कारबाहीको भागीदारीमा ल्याउनुपर्छ। यो जेनजीको नाममा दुनियाँ भड्काउने यिनीहरूलाई पनि सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। दायाँ बायाँ कुरै छैन,
चाहे केपी शर्मा होस्, चाहे देउबा होस्, चाहे प्रचण्ड होस्, जोसुकै होस्।
सुन्नु न, दायाँ बायाँ कुरै छैन। मैले फेरि पनि भन्दैछु, म भए मलाई पनि लिनुपर्छ भन्दैछु त मैले। अर्को कुरा छोड्नुहोस् न तपाईँ।